उहाँहरूको रूपन्देहीमा पनि छ।
ध्वस्त भइरहेको छ। आज अर्थतन्त्र खतम गरिरहेका छन्। आज यिनीहरूले ती पैसाहरू सारा घर घरमा लुकाउन थाले। अब चुनाव आउँदैछ, अब कोठा कोठामा बन्द गरेका पैसाहरू हेर्नुहोस्, अब चुनावमा निक्लिने होला नि, कति निक्लिने के हुन् थाहा छैन, तर यो पैसा देशमै रहे त बरु देशलाई घाटा थिएन होला, हुन्थेन होला, कुनै दिन आउँथ्यो होला। तर यी पैसाहरू के गरिए भन्दा विदेशमा लगेर पनि थन्काउन थाले। देशलाई अशान्ति दिशातिर यिनीहरूले लम्काइरहेका छन्। देश अशान्तिमा फस्नेवाला छ। अब कहिले कस्ता कुराहरू आउँछन्, अब यो विदेशबाट चाहिँ चल्ने देश हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब अर्थतन्त्र चाहिँ एकदमै कमजोर भइसकेको छ। त्यस कारणले गर्दा यो अर्थतन्त्र कमजोर भइसकेपछि सबै असर कसलाई पर्छ भन्दा किसानहरूमाथि असर पर्छ। किन भन्दा अन्य व्यवसाय गर्नेहरू त बरु यताबाट महँगो ल्यायो महँगै बेच्ला, अनि यताबाट ल्याएको वस्तुलाई केही न केही नाफा गरेर गरिरहेको होला, तर वास्तवमा लास्टमा के हुन्छ भने सबै किसानहरू चाहिँ त्यसमा असरदायी किसानलाई पर्छ। त्यस कारणले गर्दा किसानहरूले अझै पनि बुझिएन भने अब यिनै किसानमाथि ठग्ने, यो गोमान शाहको विषले नै डस्ने यी नेतालाई नै हामीले फेरि अहिले फेरि यिनीहरूलाई चाहिँ हाम्रो यो चुनावमा यिनै नेतालाई पठायौँ भने किसानलाई त अझै जर्जर अवस्थामा पुर्याउने छन्। त्यस कारणले गर्दाखेरि यो विदेशी सामानहरू आयातित गर्ने, विदेशै पैसा पठाउने, भएका अलिअलि बिटा पनि विदेशैतिर थन्क्याउने, अब आफूहरूका छोरा भतिजाहरू सबै विदेशतिर पठाउने, तर यहाँका युवाहरू विदेशमा पसिना बेच्न जाने र यहाँ कृषि वैज्ञानिक प्रणाली भन्ने गफ दिने अनि किसानलाई जस्ताको तस्तै। त्यस कारणले गर्दाखेरि अब किसानहरू एकजुट हुनुपर्छ। हजुरहरूका समस्याहरू के के छन्, त्यस कारणले गर्दा ती समस्याहरूको उजागर गर्न अब हामीसँग जोडिनु होला। कृषक हक संरक्षण मञ्च रूपन्देही नेपाल, हामी रूपन्देहीको सैना महिनामा बस्छौँ। त्यहाँ सैना महिनामा कार्यालय खोलेका थियौँ। अहिले कार्यालय चाहिँ के भन्छ त्यो अफिस भत्काइएर अहिले ती हाम्रा सामानहरू एक ठाउँमा राखेका छौँ। त्यहाँ अफिस पनि लिएका थियौँ। त्यो अफिसलाई पनि कतै स्थापना गर्न पर्ला, ठाउँ खोल्नु पर्ला र यसमा जोडिएर अब किसानहरू सबै एकजुट भएर तपाईँ हामीले चाहेमा यो देशमा परिवर्तन ल्याउन सकिन्छ, किसानलाई हित हुने कुराहरू गर्न सकिन्छ। अब कृषि मन्त्री भनेका किसानबाटै हुनुपर्छ भन्ने कुराहरू हामीले त्यही नै उजागर गर्नको लागि यहाँ आएका हौँ। रिपोर्टर क्लबले यो समय दिनुभयो, त्यो समय दिएकोमा यस रिपोर्टर क्लबलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ नै अन्त गर्न चाहन्छु। हस्त, जय जय किसान, जय देश।